मुख्यतः मैले मिथिला वाइल्ड लाइफ ट्रस्ट संस्थाको मार्फत चारवटा सेक्टरमा काम गरिरहेको छु। सबैभन्दा पहिलो चाहिँ वन तथा वातावरण र वनजन्तु सम्बन्धी जनचेतनामुखी कार्यक्रमहरू, दोस्रो चाहिँ वनजन्तुको उद्धार तथा पुनर्वास कार्यक्रमहरू, तेस्रो धनुषाधाम संरक्षित वनलाई विकास, संरक्षण र विकासका कार्यक्रमहरू र चौथो चाहिँ हामीले दिगो विकासका कार्यक्रमहरू अन्तर्गत यसले दिगो कृषिमा काम गरिरहेका छौँ। हामी वन वातावरण तथा वनजन्तु सम्बन्धी जनचेतनामुखी कार्यक्रमहरू गर्दाखेरि समुदायमा, विद्यालयहरूमा, कलेजहरूमा गएर चाहिँ वन संरक्षण, वातावरण संरक्षण, वन्यजन्तु संरक्षण सम्बन्धी विभिन्न किसिमका स्लाइडहरू प्रेजेन्ट गरेर, इन्टरेक्सनहरू गरेर चाहिँ जनचेतना फैलाउने काम गर्छौँ। त्यस्तै वनजन्तु उद्धार र पुनर्वास कार्यक्रम अन्तर्गत हामी कसैको घरमा कुनै पनि या कसैको कुनै समुदायमा, कुनै गाउँमा कुनै जनावर निस्कियो भने, चाहे जुनसुकै होस्, जङ्गली जनावर निस्कियो भने उहाँहरूले चाहिँ हामीलाई फोन गर्नुहुन्छ। म चाहिँ त्यो जनावरलाई गएर उद्धार गरेर त्यसलाई सुरक्षित वासस्थानसम्म पुर्याउने, त्यसलाई पुनर्वास गर्ने काम गरिरहेछौँ। धनुषाधाम संरक्षित वनलाई संरक्षण र विकास गर्ने कार्यक्रम अन्तर्गत चाहिँ हामी 4 वर्षदेखि यहाँको समुदायहरूसँग अन्तर्क्रिया, विभिन्न किसिमका छलफलहरू गरेर, यहाँका राजनीतिक दलहरूसँग समन्वय सहकार्य र छलफलहरू गरेर, यहाँका विद्यार्थीहरूलाई जनचेतनामुखी कार्यक्रमहरू दिएर, इको क्लबहरू गठन गरेर, त्यो गरेर चाहिँ हामी धनुषाधाम संरक्षित वनलाई अहिलेसम्म संरक्षण गर्ने र त्यसलाई एउटा खुला जैविक केन्द्रको रूपमा विकास गर्ने कन्सेप्टतिर अगाडि बढिरहेका छौँ। सुरुमा जब हामीले कामको सुरुवात गऱ्यौँ त्यति बेला समुदायलाई चाहिँ विश्वासै नहुने अवस्था थियो, किनकि अब उहाँहरूको विगतको अनुभव हुनसक्छ। तर हामीले उनीहरूसँग छलफल गर्दै जाँदा, हामीले गरेको कामहरू हेर्दै जाँदा उहाँहरूले चाहिँ हाम्रो हरेक काममा आज जुनसुकै पनि संरक्षण होस् या विकासको काम होस्, सबैमा स्थानीयहरूले धेरै राम्रो सहयोग गरेको छ। हामी जति बेला पनि खोज्छौँ, यहाँको राजनीतिक दल, यहाँका स्थानीय समुदाय, यहाँको प्रशासन सबैले चाहिँ हामीलाई धेरै राम्रो सहयोग गरेको छ। म चाहिँ एसएलसी पछि चाहिँ दिल्लीमा काम गरेरै पढ्ने उद्देश्यले चाहिँ दिल्लीमा गएको थिएँ। दिल्लीमै काम गरेर इन्टर गरिसकेपछि चाहिँ ब्याचलरमा एडमिसन लिने बित्तिकै र त्यो इन्टरको रिजल्ट पनि हेरेर एउटा वाइल्ड लाइफ एसओएस भन्ने संस्था छ, दिल्ली बेस्ड आइएनजिओ छ, त्यसले चाहिँ त्यसको चार्टर्ड एकाउन्टेन्टले चाहिँ मलाई अफर गर्नुभयो, कुनै संस्थामा जोड्दा राम्रो हुन्छ कि भनेर। उहाँकै सुझाव र मेरो आफ्नो पनि वन र वनजन्तुमा काम गर्ने इच्छाले चाहिँ म दिल्ली छोडेर आगरामा सिफ्ट भएँ। आगरामा चाहिँ म वनजन्तु भनौँ न 2000 जति वनजन्तुको बिचमै 24 घन्टा बस्थेँ र सुरुवात चाहिँ खासमा मेरो जीवनकै टर्निङ पोइन्ट भनेको त्यही आगरामा बसेर वनजन्तुसँग काम गर्दाको हो। सबैभन्दा पहिलो विकास चाहिँ हाम्रो यो धनुषाधाम नगरपालिका घोषणा भइसकेपछि त्यो नगरपालिकाको कार्यालयबाट हामीले आर्थिक सहयोग प्राप्त गऱ्यौँ। त्यस्तै जिल्ला वन कार्यालयबाट पनि हामीले आर्थिक स्रोत प्राप्त गऱ्यौँ र त्यसले चाहिँ हामीले एउटा पोखरी खन्यौँ। पोखरीमा हामीले तत्काललाई चाहिँ दुईवटा पार्ट बनाएका छौँ। एउटा पार्टमा अहिलेलाई हामी चाहिँ कछुवाहरू छोड्ने काम गरिरहेका छौँ। अर्को विकासको कामको कुरा गर्दाखेरि जिल्ला वन कार्यालय र मिथिला वाइल्ड लाइफ ट्रस्टको संयुक्त आर्थिक सहयोगमा चाहिँ एउटा सर्पको इन्क्लोजर र त्यसमा चाहिँ दुईवटा प्रजाति राख्न सक्ने क्षमता छ र एउटा कछुवाको इन्क्लोजर। म बिलोङ गर्ने समुदाय खासमा मधेसी समुदायको कुरा गर्दाखेरि यहाँ पारिवारिक सपोर्ट नपाउने अवस्था चाहिँ प्राय धेरै युवाहरूलाई फेस गर्नुपर्छ। मलाई चाहिँ त्यो समस्या चाहिँ अहिलेसम्म त्यस्तो 1% पनि फिल भएको छैन। परिवारले चाहिँ एकदम राम्ररी सपोर्ट गरेको छ।
हुन त म पहिला गरिब परिवारबाट भएर आगरामा बसेर एउटा साधारण नेपालीले सोच कल्पना गरेको भन्दा पनि राम्रो अवस्था थियो। त्यो छोडेर आफ्नै गाउँठाउँको लागि केही गर्छु भनेर निर्णय गर्नु र त्यसमा आफैमा एउटा गौरवपूर्ण कुरो हो। हामी आफ्नो परिवारको अवस्था बुझ्न सक्दैनौँ, त्यसलाई परिवारको समस्यामा साथ दिन सक्दैनौँ भने तबसम्म हामी देश र समग्र संसारको विकासको कुरा गर्नु व्यर्थ हुन्छ मेरो बुझाइमा।